सब्स्क्राइब गर्नुहोस् पहिलो खबर युट्युब च्यानललाई यस्तै यस्तै नयाँ भिडियो सबैभन्दा पहिले हेर्नलाई।
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर।
सोल्टिनीको शिरैमा चन्द्रमा सोल्टी गरे हल्का निहुरेर।
The Voice of Nepal season 6 मा देखे यस्ता उत्कृष्ट दमदार ट्यालेन्टहरू जो फाइनलिस्ट र विजेता समेत हुने सम्भावना देखाउँछन्। उत्तराखण्ड पिथौरागढबाट आएका कमलजितले मचाए धमाका, चारैवटा कुर्सी घुमाउँदै आम दर्शकहरू र कोचहरूबाट पाए तारिफै तारिफ।
हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो।
दर्शकहरू, the Voice of Nepal season 6 को यति बेला ब्लाइन्ड अडिसन सकिएको छ। अब अर्को हप्ताबाट ब्याटल राउन्ड सुरु हुनेछ। ब्लाइन्ड अडिसनमा सहभागी भएका धेरैजनाले आफ्नो प्रस्तुति दिए, केही आउट भए, धेरैजना सेलेक्ट भए। पहिलेको सिजनको तुलनामा यो पटक 4 कुर्सी घुमाउने ट्यालेन्टहरू धेरैजना देखिए। सोही क्रममा पिथौरागढ उत्तराखण्डबाट आएका कमलजितले चर्चा कमाएका छन्।
हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो झ्यालैमा।
उनी नेपाली राम्रोसँग त बोल्न नजान्ने रहेछन्, तर नेपाली गीत भने निकै मिठो गाउने रहेछन्। उनले निकै पुरानो र हिट गीत हिमचुलीमा घाम लाग्यो बोलको गीत गाउँदै चारैवटा कुर्सी घुमाएका थिए। उनीले राम्रो तारिफ पनि बटुलेका छन्। आफ्नो टिममा लिन कोचहरूबीच निकै ठुलो प्रतिस्पर्धा भएको थियो। उनी राजुको टिममा गएका छन्। उनले ब्लाइन्ड अडिसनमा त निकै राम्रो प्रस्तुति दिँदै चर्चा पनि बटुलेका छन्। अब ब्याटलमा भने उनी कसरी अगाडि बढ्छन्, कस्तो प्रस्तुति दिन्छन्, यो भने हेर्न बाँकी छ। दर्शकहरू, तपाईँहरूले the Voice of Nepal season 6 हेरिराख्नु भएको छ अथवा छैन? यदि हेर्नुभएको छैन भने कमलजितको यो प्रस्तुति हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यसै गरी अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।